2,84,000 पैसा कलेक्सन भएको छ आज मात्र।
आजै मात्र। ओ ल,
2,84,000 चाहिँ
यो पनि फेरि
हजुर,
एकै दिनमा।
यो
एकै दिनमा। मामाले त स्पेसल बोक्नु भएको छ त यो।
आज न्यु इयरमा स्पेसल गिफ्ट पाएको आज।
आजदेखि नयाँ वर्ष लाग्यो र यहाँ हामीले पल्टाएको ढुङ्गा दाताहरूले दिनुभएको सहयोग, आर्थिक सहयोगको यो परिणाम हो।
हो हो,
जस्तै मौसम अब गर्मी छ होइन, म भेरेटार बस्छु होइन, भेरेटारदेखि म यहाँ किन आउनु, म यो ठिस पर्छ त होइन र म।
हजुर, यहाँ आउनु पर्यो।
अनि जुन हाम्रो यहाँ यत्रो जनताहरूले श्रमदान गर्नुभएको रिजल्ट हो यो। यो चाहिँ आज अनि प्राउड मोमेन्ट भन्छ यसलाई चाहिँ हजुर होइन।
पक्कै पनि। हो,
धरान पनि एउटा भनौँ न पर्यटनमा धेरै निर्भर छ। त्यसो हुँदा चाहिँ हामीले यस्तो खालको पनि नगरपालिकाले आम्दानी गर्नु सक्छ।
कस्तो भयो आज व्यापार, कस्तो भयो?
के भन्नु, आज त बिरामी नै भयो। कति धेरै मेयर साहबको फ्यान बिरामी नै भयो।
एकदम
हो भन्ने शब्द छैन आज।
शब्द छैन दाजु, देखिराख्नु भएको छ नि, कसैको टेबल खाली छैन।
हो छैन अहिले।
आज त तल पनि गुनासो छैन।
मात्रै भएन क्या, अब चाहिने चिज पनि भयो क्या, पढाइको लागि पनि भयो एउटा। अब त्यो चिज त भुभुकले गर्दा त अहिलेसम्म नेपालमा छैन।
एकदमै। ल भलाकुसारी गरिदिनुहुन्छ त्यहाँ। ल हेर्नुहोस्, आमा ओहोर दोहोर मानिसहरूको उत्तिकै छ। फेरि पनि एसएमएस चौतारा त छिर्नै पर्यो। ल हेर्नुहोस्, ल ओहो, ल बाफ्रे, आज कतिजना खटिएको छ यहाँ? ल हेर्नुहोस्। ल नमस्कार सबैजनालाई, ह्याप्पी न्यु इयर। मामाले त स्पेसल बोक्नु भएको छ त यो।
यो आज न्यु इयरमा स्पेसल गिफ्ट पाएको आज।
ए कसले दिनुभएको?
भन्नु नमिल्ने।
त्यही त, यहाँ त फेरि
एनिवे, शुभचिन्तकले दिनुभएको।
शुभचिन्तकले होइन। ओहो ल राइट। अनि यहाँबाट म कुरा सुरु गर्छु। कुलदीप दाजु, आजको माहौल कस्तो लाग्यो तपाईँलाई?
यो माहौल चाहिँ भाइ एक किसिमले हेर्ने, एक न उसले हेर्ने भनेदेखि जति विरोध गर्छस् गर, एक उठ्यो यहाँ आएर हेर भन्ने हो।
तर आज नयाँ वर्षको दिन
तर आजदेखि नयाँ वर्ष लाग्यो र यहाँ हामीले पल्टाएको ढुङ्गा दाताहरूले दिनुभएको सहयोग, आर्थिक सहयोगको यो परिणाम हो,
हो हो, पक्कै नतिजा हो नि त यो।
नतिजा हो यो चाहिँ है।
होइन,
अब आजलाई हेर्नुहुन्छ भनेदेखि म त भेरेटारदेखि आएको होइन, भेरेटारमा भन्दा यहाँ मान्छे धेरै छ।
हजुर, धेर छ हो, पक्कै पनि।
अब पहिले पहिले भेरेटारमा धेरै हुन्थ्यो, भिडमभाडा हुन्थ्यो, अहिले हेर्नुहोस् त यहाँ यति धेरै छ।
हजुर,
यो भनेको एउटा मैले अघि पनि भने कि पैसालाई मात्र सम्पत्ति होइन कि खुसी आदान प्रदान गर्नु पनि सम्पत्ति नै हो कि।
हो नि, हो नि,
त्यो सम्झने योग्य पल भन्छ नि, सम्झने योग्य पल आफ्नो लागि आफै बनाऊ भन्छ नि।
हो,
तर यो चाहिँ यति सानो ठाउँलाई हामीले सम्झने योग्य पल बनाएर चाहिँ हाम्रो नेपाली भाषीहरूलाई चाहिँ खुसी आदान प्रदान गर्न सक्ने एउटा ठाउँ बनिएछ कि।
पक्कै पनि, पक्कै पनि,
हामीले त एउटा ढुङ्गा त पल्टाएको थियौँ होइन, न दुई बेल्चा माटो त खनेको थियौँ, बालुवा त खनेको थियौँ।
हो,
तर यो हेर्नुहोस् त, यो माहौल हेर्दाखेरि खुसियाली आदान प्रदान गर्ने एउटा माध्यम बनियो, एउटा ठाउँ बनियो।
पक्कै पनि। अहिले त्यो सम्झिँदाखेरि कस्तो गर्व फिल हुन्छ नि हेर्नु दाजु।
अरे छाती यस्तो फुलिन्छ नि,
हिजो त्यो खोलामा बगरमा के गरेको भन्नेहरू पनि आज सायद यसो मास्क लाएर आयो कि होइन।
लगभग लगभग आएकै होला, आएको छैन भने आऊ
उहाँहरूलाई स्वागतै गरौँ। तर के भने हिजो विरोध गर्नु हुनेहरू पक्कै पनि आज हेर्न त आउनुभयो होला, आफन्त लिएर आउनुभयो होला।
सकभर आउनुहोस्, आउनु भएको छैन भने पनि आफ्नै ठाउँमा।
यो आफ्नै ठाउँ हो होइन।
अब यो धरानलाई इटरीकोले तरहारा, केराबारी, अब बाह्र क्षेत्रले होइन, बाह्र क्षेत्रले विरोध गर्ने होइन नि त यहाँ भनेको होइन, कसैले गरेको छैन विरोध, तर धरानभित्रै मात्र विरोध गर्नु चाहिँ किन होइन?
उदयपुरबाट पनि आउनुभएको छ। ए
आजको यो माहौल हेर्नुहोस् त,
यदि यो गलत काम नराम्रो काम गरेको थियो भने यत्रो मान्छे कसरी आउनुहुन्थ्यो होला होइन?
कसरी आउनु भएको? कहाँ ऊ तल के अरे ऊ तनहुँ कि कहाँदेखि पनि आउनु भएको छ, अनि माथि ताप्लेजुङदेखि पनि आउनु भएको छ।
अन्त ओहो, मैले शङ्खसभाबाट भेटेँ, रामपुरबाट भेटेँ, ऊ झापाबाट चाहिँ आज यता बस्ने गरी आउँछौ कि दाइ भनेर मलाई म्यासेज गर्नुभएको थियो। हेर्नु न पर्यटकहरू क्या अब।
इन्डियाबाट पनि आउँछ, वेस्ट बेङ्गलबाट मैले नानीहरू देखेको वेस्ट बेङ्गलबाट आउनु भएको छ नानी।
इन्डिया वेस्ट बङ्गालबाट। अन्त हो हो ल
अनि त्यस्तो हुन्छ। अनि
भनेपछि त अब
हो
हो होइन, वेस्ट बङ्गालको यहाँ कार थियो त
सीमा पारीबाट आउनु भएको छ नानीहरू है।
हो। अनि हजुर
म छक्कै परेँ सानो सानो नानीहरू देखेँ कि कहाँबाट आउनु भएको सोधेर वेस्ट बेङ्गलबाट आउनु भएको भनेर।
अन्त
अनि कस्तो लाग्यो त भने सानो सानो नानीहरू एकदम राम्रो लाग्यो भनेको कति खुसी लाग्यो कि उहाँहरूको कुरा सुन्दाखेरि मलाई कस्तो आनन्द भयो।
हजुर हो हो एकदमै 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 हो एकदमै एकदमै
त्यो नानीहरूले त ढाँट्दैन नि त हजुर है, उनीहरूले बालकहरूले त जे देख्छ त्यही भन्छ नि त उनीहरूले त होइन।
नानीहरू भनेको त देउता भन्छ नि,
हो एकदमै
एउटा छ नि त है।
हजुर देउता भन्छ,
जे वास्तविकता जे सत्य हो त्यही बोलिदिने हो नि त उनीहरू होइन।
सत्य बोलिदिन्छ नि।
म पनि अहिले आउँदाखेरि त्यहाँ विराट चोकको फ्यामिली नै आउनु भएको रहेछ।
हजुर।
अनि बुवासँग कुरा गरेर नानी कस्तो दामी भयो भनेर उफ्रे क्या ऊ पनि बच्चा पनि क्या होइन। अनि यहाँ बोजो यहाँनिर त्यो मकै पोल्ने बोजो आज त छिटै सकियो भन्दै हुन्थ्यो, अहिले थन्को मुन्को गर्दै हुनुहुन्थ्यो, किनामा पनि बिक्री भयो अरे आज। भनेपछि यसले बिजनेस पनि दिएको छ त्यसरी।
होइन, सम्पूर्ण कुराहरू यसले डाइरेक्टली इन्डाइरेक्टली हेल्प गरेको छ नि त्यो ठाउँले
बिजनेस देशमा कतिले त गरी खाइरहेको
हो
होइन। अब बिजनेसको कुराहरूदेखि लिएर ट्रान्सपोर्टेसनको कुराहरूदेखि लिएर इभन माग्नेहरूको कुरा पनि गरौँ न होइन।
हो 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 नि।
उहाँहरूको पनि त एउटा एक किसिम हुन त माग्नु मजबुरीले गर्नुभएको छ, तर त्यसको लागि पनि त एउटा राम्रो धारणको लागि गीत गाएर होइन, कस्तो सबै चिजलाई चाहिँ यसले बुमिङ गरेको छ क्या, राम्रो गरेको छ।
जीवन जिउने एउटा आधार उहाँहरूको, त्यहाँ गीत गाएर होइन। एकदमै
अनि जुन हाम्रो यहाँ यत्रो जनताहरूले श्रमदान गर्नुभएको रिजल्ट हो यो।
पक्कै पनि
चाहिँ आज अनि प्राउड मोमेन्ट भन्छ यसलाई चाहिँ हजुर होइन। हामीले प्राउड गर्नुपर्छ जो जसले हामीले दुःख गरेको थियो।
एकदमै एकदमै
अब बाहिर हेर्नु जसरी हेर्नेको आफ्नो आफ्नो आँखाको उसो हो है, तर पनि यो रिजल्टले चाहिँ सबै सकारात्मक हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ हजुर।
पक्कै पनि सकारात्मक रूपमै लिएर न यत्रो जनता आइराख्नु भएको छ होइन।
हो एक्ज्याक्टली, उहाँलाई पनि अब नभए त्यो नराम्रो भए त आउने थिएन होला त हजुर होइन।
हो एकदमै
अनि गर्दाखेरि यो राम्रै देखेर अनि यहाँ आएर कुनै केही उहाँहरूले आनन्दै लागेर आउनुभएको होला होइन।
पक्कै पनि।
अनि अझै यो त सुरुवाती चरण हो मलाई जस्तो लाग्छ, पछि अझ धेरै यो बढ्दछ यो चाहिँ।
अब आज हेर्नु न गाडीहरू तलै रोक्नुपर्ने स्थिति बन्यो फुस्रेमा जाम छ फेरि, त्यहाँ प्रहरीहरू खटिनु भएको छ पुरै, वान वे भएको छ त्यहाँ बाटो।
त्यही त अचम्मै म त बाफ्रे 0 पोइन्टदेखि मान्छे लाइन लागिरहेछ होइन।
अहिले म बाइक त्यहीँ राखेर हिँड्दै हिँड्दै आउनु पर्यो, त्यस्तो स्थिति छ हेर्नु न।
ए है, हो नि, स्थिति त्यस्तै एकदम हो नि।
अनि यहाँ सबभन्दा राम्रो कुरा चाहिँ के छ भने यो ठाउँको चाहिँ त्यो मिक्सचर अफ कम्युनिटी सबै छ क्या यहाँ। हजुर बुढाबुढी पनि हुनुहुन्छ, केटाकेटी पनि हुनुहुन्छ, यङ पनि हुनुहुन्छ, सबै मान्छेहरूको डेस्टिनेसन हो यो है।
हो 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 एकदम एकदम
Not only एउटा वर्गको एउटा उसको मात्रै होइन, यो
हो
के भन्छ बहुत जोसुकैलाई पुग्न सक्ने खालको ठाउँ
सबै मान्छेको डेस्टिनेसन हो यहाँ।
हजुर एकदमै।
आयो क्या जोसुकै।
केटाकेटीको लागि पनि पार्कहरू छ, चिल्ड्रेन पार्क भनौँ होइन। अनि त्यहाँ यता श्रमदान चौतारीमा आकर्षक त्यो बस्ने सिटहरू,
हुँदैछ होइन, बाटो हुँदैछ।
हो
अर्को प्रकृति प्रेमी मान्छेलाई झन् आनन्द छ यहाँ हेर्नुहोस् है।
आनन्द पक्कै पनि,
उहाँहरू आएपछि ठ्याक्कै यहाँ भिडभाड मन परेन भने अलिक मास्तिर जानुहुन्छ उहाँहरू, कति आनन्द छ होइन त्यहाँ।
आनन्द छ हो
यी सबै मान्छेको लागि ठिक हुने ठाउँ, के अरे राम्रो हुने ठाउँ छ क्या यहाँ त्यसो भए।
हजुर पक्कै पनि एकदमै एकदमै।
हामीलाई चाहिँ त्यस्तो लाग्छ। अब हामी मिड एजको मान्छे हो, हामीलाई पनि रमाइलो लाग्छ, भिडमा पनि रमाइलो लाग्छ, मजा।
एकदम हो नि। हामी त अब रिफ्रेसमेन्टको दैनिक आउँछौँ भने आज चित्तै नबुझेको क्या, रिफ्रेसमेन्टको लागि आउनै पर्छ।
यहाँ तपाईँ हामी त दैनिक आउँछौँ नि होइन, त्यही त र पनि होइन। आज त यहाँ मान्छे हेर्दै पनि आनन्द लाग्ने क्या भिड देखेर।
रिफ्रेसमेन्टको लागि आएको विशेष आज म
हो हो एकदमै।
हामी यहाँ नआए चित्तै बुझ्दैन है, आयो भने होइन, नभए त वाक्कै लाग्नुपर्ने हो नि त।
वाक्कै लाग्नुपर्ने हो नि।
कुनै ठाउँमा त वाक्क लाग्छ नि त जाँदाखेरि।
त्यो भिडभाड हुँदाखेरि कस्तो भिड भनिन्छ नि, आज यहाँ चाहिँ मान्छे नै हेर्दै मजा आइरहेछ मलाई चाहिँ।
एउटा यस्तो क्या, जस्तै मौसम अब गर्मी छ होइन, म भेरेटार बस्छु होइन, भेरेटारदेखि म यहाँ किन आउनु, म यो ठिस पर्छ त होइन र म।
हजुर दाइ हजुर यहाँ आउनु पर्यो।
तर एउटा यसमा एउटा कारण छ
हजुर
छुट्टै आनन्द छ यसमा क्या।
कि यहाँ आएपछि यहाँ ढुङ्गा पल्टाएको, यहाँ खनेको, यहाँ दुई तिनजना मान्छेहरू भेटिन्छ होइन, हाम्रो यसरी साथीहरू सबै एक के अरे सर्कलकोहरू भेटिन्छ, अनि अरू अरू नयाँ मान्छेहरू आइदिनुहुन्छ होइन, त्यसमा कति खुसी लाग्छ कि।
हो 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 आहा
तर आज त यसो हेरेँ कि जतै ततै म त धेरै टाढो यसो चक्कर लगायो रे आइहालेँ, तलै झर्छु भनेर होइन, तल झर्छु भनेर धेरै टाढो यसो चक्कर लगाएर आएँ।
मान्छे रे मान्छे अँ
यहाँ आएको त तल, मेरो त बाइक त तलै रोक्छ त होइन।
हो
म त कसम भनेर मैले ढाँटेँ त आज होइन, म त माथि गोर्खा चौतारीको मान्छे, म त जान्छु जानुपर्छ भनेर कसम ढाँटेर आएको।
हो वर्षैभरि ढाँट्नु हुने हो दाइले।
मैले पनि ढाँटेर आएको, मैले मिडिया भनेर कराएँ कि, अनि ऊ मिडियाको मान्छे पनि थियो नि त, अनि हिँड्यो कि ऊ उसको पिट्टै भाग्यो।
अँ होइन मलाई पनि त्यहाँ रोक्नुभयो, म मिडिया भनेर आउँ कि भने, तर मलाई त्यहाँको मुभमेन्ट त्यहाँदेखि खिच्दै खिच्दै आउनु मन लाग्यो अहिले।
त्यो त हो राइट।
अनि खिच्दै त्यहाँ व्यापारी त्यो स्थानीय घरमा पसल चलाउनेहरूसँग कुरा गर्दै आएँ, कस्तो मजा आयो क्या मलाई त एकदमै।
तपाईँहरूले चाहिँ फेरि आज छुटाउनै नहुने के भन्छ समय चाहिँ हो क्या आजको फेरि यो।
हजुर हो एकदमै एकदमै
अनि हामीलाई एकदमै गर्व
एउटा
हजुर
लागेको कुरो क्या।
सबभन्दा ठुलो कुरा चाहिँ के भने यो सञ्चार माध्यम जुन चाहिँ हजुरहरूले एउटा संसारलाई आँखा देखाइरहनु भएको छ नि, यो कुराको इम्प्याक्ट पनि हो यो।
हजुर हजुर
अब यसको इम्प्याक्ट चाहिँ मेन
इम्प्याक्ट, हजुर इम्प्याक्टको लागि पनि हजुर
हजुर
चाहिँ यो एउटा सामाजिक सञ्जालको अनि यो के अरे को
उहाँले छुटाउनै हुन्न क्या, हामी चाहिँ हुँदैन भने
अनलाइन मिडियाहरू।
एउटा अनलाइन मिडियाहरूले नै यो चाहिँ यो ठाउँलाई भनौँ न जहीँ पनि यो ठुलो उस चाहिँ तपाईँहरूको हातमा छ यो चाहिँ।
हजुर। अनि मामाहरूले अस्ति जुन त्यो बाटोलाई होइन सञ्चालनमा ल्याइदिनु पनि त्यसले धेरै राम्रो भयो नि आज।
हजुर
अझ सञ्चालनमा छ त्यो,
सञ्चालन बाटो
होइन बाटो खुल्ला खुल्ला अस्तिको दिनै गर्नु भयो नि, अस्ति नै उहाँहरूले।
त्यही त सञ्चालनमा छ, ए खुला छ। ए
कति 4 दिन अगाडि हो,
त्यो बाटो खुल्ला नगरेको भए त आज त कस्तो हुने
त्यसले गर्दाखेरि धेरै आमै थामिन सक्नुहुन्थ्यो।
मान्छे कति चोट लागिसक्थ्यो
हो एकदमै। ल हुन्छ, तपाईँहरूलाई फेरि पनि होइन ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
हुन्छ हुन्छ,
यस्तै सधैँ यस्तै भइरहौँ होइन तपाईँ हामी।
Thank you हजुर।
हजुर, अरू जिन्दगी बितोस्।
आज जस्तै हाँसी खुसी
एकदम गर्व लाग्यो।
अनि मामालाई साँच्चै यो चाहिँ कसले दिएको अरे क्या फेरि अन्तिममा?
होइन, यो चाहिँ अब भन्दा शुभचिन्तकले दिनुभएको अति अति नै प्यारो आदरणीय के अरे गेस्टहरूले दिनुभएको हो।
हजुर हो हो ल
उहाँले चाहिँ अब हाम्रो कामलाई मन पराएर, हाम्रो के अरे यो जुन चाहिँ भनौँ न एउटा हाम्रो होल अभियानलाई मन पराएर दिनुभएको हो।
हजुर हजुर। आहा, कस्तो गर्वको कुरा हो नि होइन मामा?
गर्व लाग्छ होइन।
हजुर ए ल बधाई छ मामा।
अनि त्यो पनि नयाँ वर्षको दिन होइन। हजुर, thank you हजुर।
ल हस्, पक्कै पनि। ल यता हाम्रो सत्यजी जसले निरन्तर यहाँ सहयोग गरिराख्नु भएको छ। सत्यजी आज त भ्याइ नभए होला यहाँ।
नमस्कार। म यहाँ दिउँसो आएको थिएँ घुम्न।
हजुर, म तपाईँलाई दिउँसो बोलाउन सकिनँ क्या, किनभने यहाँ चढ्नै सकिनँ म, तपाईँले देखिरहेको थिएँ।
मैले चाहिँ सुरुमा चाहिँ अब कतिजना यहाँ अनकन्ट्रोल भएर अब नगरपालिकाले पनि पुरै साथ त दिइरहेछ, तर पनि अब त्यो ओभर क्राउडेड भएर अब उहाँलाई कन्ट्रोल गर्नको लागि भए पनि मैले अब एकछिनको लागि उहाँलाई यहाँ हेल्प गरेको।
हो हो अँ हो हो हो
तर त्यो हुँदै हुँदै अब यहाँ अहिलेसम्म हेर्नु न उभिएको उभे भयो बाहिर, गाडी यता जाने होइन, कति अब मान्छे यता जान्छ उता जान्छ, अनि एक प्रकारले फेरि आउने जानेलाई पनि मिलाइदिनु पऱ्यो जान आउनु।
अँ हो हजुर मिलाइदिनु पर्यो।
मलाई लाग्छ धेरै यहाँ त कन्टिन्यू एकदमै बढी आज चाहिँ सम्पूर्ण अब तपाईँहरूको चर्चित हाम्रो क्लिक धरान लगायत सुनसरी अनलाइन मिडियाबाट सम्पूर्णलाई सर्वप्रथम त अब नव वर्ष 2082 को शुभकामना।
हो हजुर
र आज चाहिँ पक्कै पनि जसरी एउटा हर्क साम्पाङज्यूले यो बनाएको श्रमबाट बनाएर हामी चाहिँ पर्यटन हामी देश छ नि, हाम्रो देश अब धरान पनि एउटा भनौँ न पर्यटनमा धेरै निर्भर छ।
अँ
त्यसो हुँदा चाहिँ हामीले यस्तो खालको पनि नगरपालिकाले आम्दानी गर्नु सक्छ।
अँ
पहिले यहाँ केही पनि थिएन। पोहोर साल त मलाई लाग्छ लगभग लगभग अब मैले याद गर्दा एक दिनमा 70-80 हजार होला पोहोरको साल 2081 को नयाँ वर्ष।
हो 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 नयाँ वर्ष हो
तर यसपालि चाहिँ मलाई लाग्छ अन्दाजी मलाई लाग्छ यही काउन्टरबाट लगभग लगभग त्यति त्योभन्दा बढी उठ्छ एक काउन्टरबाट।
हो त्यो गत वर्ष नयाँ वर्षको रेकर्ड अस्ति शनिबार तोड्यो होइन?
हो, शनिबार मैले यहाँ भर्खर तपाईँहरूको मिडियाबाट थाहा 1 लाख कटे रहेछ, त्यो बेला यो काउन्टरबाट 35,000 भएर रहेछ।
हजुर हो अँ
त्यस्तो हुँदा चाहिँ अब मलाई लाग्छ यही काउन्टरबाट आज लगभग लगभग 1 लाखको हाराहारीमा पुग्ने मैले देखिरहेको छु, किनभने जुन खालको यहाँ क्राउडेड छ र सम्पूर्णमा धेरैजना फेरि यस्तो रहेछ, जनता पनि धेरै खालको इमान्दार अहिले होइन, आएर आफै काट्नुहुन्छ, खोजी खोजी काट्नुहुन्छ, कतै एकाएक झुकेर भए पनि हामी यहाँ फेरि आएर पनि घुमेर पनि आउनु काट्ने हुन्छ क्या।
अनि हो हजुर अँ हजुर हो हजुर पक्कै है।
त्यसो हुँदा चाहिँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद
त्यो हिजो ढुङ्गा बोकिरहँदा होइन
लाग्यो सर। ल अघि ल
होइन होइन सत्यजी, हिजो ढुङ्गा बोकिरहँदाखेरि जे भनिन्थ्यो नि आज त त्यसको परिणाम देखाइयो नि त, नतिजा देखियो नि आज होइन?
परिणाम देखायो, नतिजा देख्यो। पक्कै पनि हामीले जुन एक खालको हाम्रो धरानको भनौँ न आम्दानीको स्रोत राम्रो बनेछ।
अँ
अब यो पहिले जस्तो भेटार भनेको अब जे भने पनि भेटारको उता पारिपट्टि गयो भने त्यो सबै गाउँपालिका सानगुडी गाउँपालिकामा आम्दानी जाने हो, नमस्ते झर्नाको पनि उतै जाने हो।
अँ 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 उतै जाने। अँ
त्यसो हुँदा चाहिँ अब यहाँ अब इटरी गयो उता, त्यसो हुँदा चाहिँ बाहिरको मान्छे पनि यता आएर आन्तरिक पर्यटनलाई यति जोर यति राम्रो भयो यसपालि।
अँ अँ
तर मलाई दुःख लागिरहेछ पक्कै पनि 2082 सालमा प्रदेश सरकारले जसरी यो अब पर्यटन वर्ष 2082 बनायो, त्यसलाई गन्तव्यको एउटा सूचीमा चाहिँ यो परेन।
वर्ष मनाइरहँदा सूचीमा चाहिँ हो परेन।
अब अचम्म हेर्न एक दिनमा लगभग लगभग यहाँ अब 1.5देखि 2 लाखको हाराहारीमा आज इन्कम हुन्छ भने यस्तो ठाउँलाई पनि हामीले त्यो पनि सामान्य 15 रुपियाँदेखि लिएर 20-35 रुपियाँको टिकट काटेर यस्तो आम्दानी हुन्छ भने त्यस्तो ठाउँलाई पनि अब एउटा कोशी जसरी कोशी प्रदेश भन्दा पनि प्रदेश नम्बर 1 सरकारले चाहिँ त्यो गरेछ, एकदम त्यसको चाहिँ म अब विरोधी गर्छु मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट।
अँ अँ 35 बढीमा अँ सरकारले अँ हजुर अँ पक्कै पनि अँ
किनभने त्यो भनेको एउटा स्वतन्त्र मेयर भएर मात्रै हर्क साम्पाङले यो गरेर मात्रै उहाँले त्यो दृष्टिले मात्रै हेरिराख्नु भएको छ। तर एउटा धरानको मेयर अभिभावकले सबैलाई जनतालाई समेटेर एकताबद्ध यो काम गरेको छ भनेर उहाँले सम्झिनु भएको थियो भने पक्कै पनि यो ठाउँ चाहिँ त्यो लिस्टमा पर्थ्यो क्या, सूचीमा।
अँ अँ हो
तर दुःख लागेको छ। तर आज चाहिँ जसरी यो भनिन्छ नि जनतै सर्वप्रिय हो, हामी यो अब उहाँले लिस्टमा पार्नु भएन।
हो
अब त्यो अस्ति नै गार्डनमा देखिरहेको थियो, आरआर गार्डनमा हाम्रो उप प्रधानमन्त्रीज्यू हाम्रो हाम्रो होइन प्रकाशमान सर बोल्दा चाहिँ मान्छे थिएन, तर यहाँ चाहिँ कम्तीमा पनि जनताले देखाइदियो, यहाँको चलपलले देखिरहेको छ हाम्रो कस्तो च्यालेन्ज जवाब दियो, करारा जवाब भन्छ नि,
आरआर गार्डन बोलिरहँदा प्रकाशमान सिंह। त्यो प्रदेश सरकारलाई जनताले नै जवाफ दियो होइन? तिमीहरूले राख नराख मतलब छैन, हामी हेर्छौँ घुम्छौँ होइन?
हामी हेर्छौँ हामी आउँछौँ, यो भन्छ नि करारा जवाब भनेपछि यो चाहिँ जनताले अब बुझ्दैछ बिस्तारै। र जुन खालको अब जनताले बुझिरहेछ कि दलतन्त्र नै अब यो धेरै हाबी भएर मान्छे एउटा फेरि कोही मान्छे चाहिँ राजतन्त्रमा फर्किने विचार गर्दैछ, कोही मान्छे चाहिँ अब होइन यही गणतन्त्र ठिक छ भनेपछि यो सबै भनेको अहिले मान्छे चाहिँ हाम्रो हर्क साम्पाङज्यू जस्तै लगायत सबै स्वतन्त्र मेयर जस्तै राम्रो हुनुपर्छ। र जसरी यो आज एकै ठाउँबाट आज एक दिनमा मलाई लाग्छ 1.5 देखि 2 लाखसम्म चाहिँ यहाँ आम्दानी हुन्छ जस्तो लागिरहेछ मलाई आजको क्राउड हेर्दा। पक्कै पनि मलाई एउटै काउन्टरबाट लगभग यो काउन्टरबाट पनि मलाई लाग्छ 1 लाख चाहिँ हुनुपर्ने हो, किनभने म यहाँ 211 खाना खाएर यसो घुम्नु मात्रै आएको थिएँ 11 बजे, यति धेरै मान्छे देखेँ।
एउटै काउन्टरबाट हुनुपर्ने। हजुर
अनि मैले उहाँलाई भिडलाई सम्हाल्दा अब नगर प्रहरी सर यति 4-5 जना लागिराख्नु भएको थियो। यहाँ अब स्वयंसेवक हाम्रो स्वतन्त्र नागरिक समाजकै हाम्रो अध्यक्ष समीर कुन्दन म पनि आएँ, सबैले हामीले हेल्प गरेँ यहाँ होइन। त्यसो हुँदा चाहिँ हामीलाई गर्व लागिरहेछ आज विगतमा हामीले जसरी श्रमदानमा काम गरेको थिएँ, यो ठाउँमा केही पनि थिएन, बगर जस्तो ठाउँमा हर्क साम्पाङ र हामीले मिलेर यस्तो सम्भव हुने रहेछ।
ओहो
र छिटै भन्दा छिटै अब हामीले यो बुझ्नुपर्छ कि हामीले पर्यटन जसरी, अनि मैले फेरि भने हाम्रो धरानको जति पर्यटन व्यवसाय छ उहाँलाई पनि मेरो अनुरोध जसरी भए पनि अब अहिले त गरेन तर आउने टाइममा चाहिँ जसरी पनि यो ठाउँलाई श्रमशक्ति पार्कलाई एउटा प्रदेश नम्बर 1 को सरकारको पर्यटनको सूचीमा पर्नु पर्यो, गन्तव्यमा पर्नु पर्यो। यसपालि परेन 2082 सालमा, दुःख लागेछ मलाई। स्वतन्त्र मेयर भएर मात्रै उहाँले हेला गरेको जस्तो लाग्यो मलाई, स्वतन्त्र मेयरले चाहिँ बनाएको भनेर। तर पनि यो भनेको स्वतन्त्र मेयरले भएन, एउटा धरानको मेयर अभिभावकले बनाएको र उहाँ हर्क साम्पाङ नरहे पनि हामी एउटा स्वतन्त्र नागरिकको हिसाबले यसलाई जहिले पनि यसलाई संरक्षण गर्छु, हामी श्रमदान गरिरहन्छु, यसलाई संरक्षण गर्छु। किनभने यो भनेको नगरपालिकालाई एक दिनमा 1.5 देखि 2 लाख, 2 लाखसम्म हुन्छ जस्तो लागेको छ मेरो अन्दाजी, 2 लाख पनि कट्छ जस्तो लागेको छ। त्यसो हुँदा चाहिँ वर्षमा करोडभन्दा बढी आम्दानी हुन्छ यो वर्ष, यो आर्थिक वर्षमा। त्यो पैसाले पक्कै पनि कतै न ड्रेन, बाटो, सिसी क्यामेरा, कसैको ठाउँ अगाडि पिच बन्ला, बाटो बन्ला, यस्तो धेरै काम हुन्छ। अनि यस्तो खाललाई पनि हामीले समर्थन गऱ्यौँ भने केलाई गर्ने भने जस्तो सुकै खबरदारी गर्नुपर्छ। हेर्नुहोस् हर्क साम्पाङज्यूलाई कति कुरामा ठिक छ, खबरदारी गर्नुहुन्छ पार्टीहरूले, दलहरूले, अभियन्ताहरूले, तर राम्रो कुरा मात्रै साथ दिनुपर्छ। कति कति अब मिडियामा देख्छु भने खालि हर्क साम्पाङको सानो गल्ती मात्रै खोजिरहेको हुन्छ। पूर्व मेयर उपमेयरज्यूलाई पनि मेरो यहाँबाट अनुरोध छ, एउटा कुलमानी सरको बारेमा पनि केही बोल्नु भएन, तर हर्क साम्पाङको जति एउटा गल्ती मात्रै निकाल्नुभन्दा पनि राम्रो काममा साथ समर्थन दियो भने हामी पनि सपोर्ट गर्छौँ। यो हामी पनि होइन कि हामी पनि हर्क साम्पाङको मात्रै गुणगान गाउने पनि होइन, तर दलको मान्छे या स्वतन्त्र अभियन्ता या कोही पनि जसले पनि राम्रो काम गर्छ, धरानको लागि गर्छ, यस्तो काम यस्तो ठाउँ निकाल्छ जहाँ चाहिँ पर्यटनको लागि अब प्रोत्साहन हुन्छ, त्यहाँ पनि हामी आउँछौँ। के छ र होइन, कुनै एउटा अब जस्तै बिपी पार्क यहाँ पछाडि छ नि, यसको हालत बेकार छ, के न के, अब यहाँ पेन्टिङ गरेर राम्रो गर्न सक्नुहुन्छ, त्यसो हामी पनि सघाउँछौँ। उहाँले आह्वान त गरोस्, ल यो बिपी पार्कमा हामीले अब यो यस्तो राम्रो रहेछ यहाँ भित्ता तपाईँले होइन, यसलाई पेन्ट गरेर
बनाउँछ भन्दा पनि पाइएन,
यहाँ धरानको केही अब हामीले गर्दा त उहाँले दिनु भएन, अब्जेक्सन गरे जस्तो लाग्यो, तर ठिक छ उहाँले गरे पनि हामी पनि सपोर्ट गर्छौँ, हामी पनि श्रमदान गरिदिन्छौँ क्या। त्यो ठाउँमा यहाँ आउने मान्छेले पक्कै पनि त्यहाँ पनि एउटा खालको पक्कै पनि के आकर्षण होइन, फोटो के या फिर रक एउटा सानो वाल क्लाइम्बिङ जस्तो पनि, किनकि यो भनेको धरानलाई जाने हो कि अटोमेटिक यो सबै कर हुन्छ।
आकर्षण केही भए।
त्यसो हुँदा चाहिँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज खुसी लागेको छ 9 वर्षमा सम्पूर्णमा यहाँ दिव्य रोशनी म्याम पनि आउनुभएको छ, चर्चित च्यानल, उहाँलाई पनि सम्पूर्णलाई हामी सबैको तर्फबाट स्वतन्त्र नागरिक समाजबाट सबै धरानवासीबाट धेरै धेरै धन्यवाद।
हस्, thank you. शुभकामना नयाँ वर्षको तपाईँलाई पनि। ल विश्वानहरू, अहिले हामी अब यहाँबाट मितेरी पुल हुँदै पारी रोज गार्डनतर्फ जाँदैछौँ। यस्तो दामी, ल हेर्नुहोस् होइन, यस्तो बबाल छ बबाल। 6:30 बजिसक्यो। अरू बेला यतिखेर अलिअलि सुनसान हुन्थ्यो भने आज त यहाँको क्राउडको कुरै नगरौँ। यो मितेरी पुल हाम्रो भोपो सैनिक मामाहरू होइन, उहाँले बनाइदिनु भएको सबै डोनेसनमा
यसलाई भन्छ श्रमको क्रान्ति।
श्रम क्रान्ति होइन है
श्रमको क्रान्ति हो। जुन श्रमदानले चाहिँ के हुँदैन रहेछ भन्ने कुरा चाहिँ आज वैशाख गते यो हजारौँ आन्तरिक पर्यटकले चाहिँ देखाइरहेछ सबैलाई।
देखाइरहेछ पक्कै पनि। दिदीहरू कहाँबाट आउनुभएको?
श्रम गर्यो भने
कहाँबाट आउनुभयो?
ए हामी त उहाँ सोह्र धरान सोह्रबाट।
सोह्रबाट। ह्याप्पी न्यु इयर तपाईँहरूलाई।
ह्याप्पी न्यु इयर हजुरहरूलाई पनि धेरै रमाइलो।
कस्तो लाग्यो? हजुर
बेलुकाखेरि आज त नजानु पर्यो भनिरहेको थिएँ कि, फेरि बेलुका भएपछि चाहिँ अनि होसै एकछिन भए पनि घुम्न जाने फ्रेस त हुन्छ भनेर होइन, अनिखेरि घरको यसो नानीहरूलाई लिएर आएको नि।
हजुर,
धेरै फ्रेस, धेरै फ्रेस भयो, कति आनन्द आयो।
साँच्चै फ्रेस हुनुभयो होइन त?
अफसोसले घरमा बसिरहेको थिएँ, बरु आएपछि त एकदम फ्रेस भएँ बाबु।
हजुर हो नि, दिउँसै आउनुभयो अझ कति रमाइलो हुन्थ्यो।
कति रमाइलो हुन्छ, अलिक गर्मी पनि थियो नि त दिउँसो।
हुन्छ दिदी, हस् ल, ह्याप्पी न्यु इयर फेरि पनि।
धन्यवाद बाबु, ह्याप्पी न्यु इयर बाबु।
ल पक्कै पनि। ल हेर्नुहोस्,
ल फोटो फ्रेम, फोटो फ्रेम
photo frame भाइहरूको बिजनेस पनि राम्रो चलिरहेछ होइन है?
चल्दैछ दाइ, ठिक ठिकै छ,
आज चाहिँ राम्रै भयो,
राम्रै होइन, ठिक ठिकै छ दाइ।
ठिकै भयो।
हजुर दाजु।
ल आज ठिक ठिकै भयो अरे। ल ल बहिनी, happy new year.
Thank you, same to you दाजु।
आज त है उभेको उभेकै, कुदेको कुदेकै, तर खुसी छौँ होइन?
ठिकै छ, खुसी छौँ दाजु।
हो पक्कै पनि बसिराख्नु भन्दा होइन।
धन्यवाद दाजु।
ल thank you. ओहो दाजु, ल ह्याप्पी न्यु इयर।
Same to you.
कस्तो भइरहेछ दाइ?
ए ठिकै राम्रो भएछ।
भाउजू ल ह्याप्पी न्यु इयर है। ल उहाँ हाम्रो गुरु, हाम्रो करातेको गुरु होइन उहाँ हाम्रो। ल सबै आउनुहुन्छ यसरी।
यो सिनमा 500 हेर्नु त।
ल 500 रुपियाँ एउटा फोटोको।
आज लगभग कति रुपियाँ आयो होला अन्दाजी?
अब उनी गर्न सकेन सर, आएको आई मान्छेको एकदम भिड थियो।
10,000 त क्रस भयो होला है।
ल इन्सपेक्टर साहब, ह्याप्पी न्यु इयर है तपाईँलाई।
Thank you sir, same to you sir.
ल thank you. साँच्चै आज गणना गरेर सक्दै छैन मानिसको सङ्ख्या। ल हामी पारीबाट यता वारी आइपुग्यौँ, एसएनएस चौतारातर्फ। यहाँ पनि अझै पनि पर्यटकहरू हुनुहुन्छ। ल बब्बाल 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 बब्बाल। ल ओहो, मेयरज्यू पनि आउनु भएको रहेछ यहाँ। ल
हुन त यता घरमा एकछिन 10 मिनट पनि जोड्छ
आइपुग्नु अचानक भेट भएर म छक्कै परेँ नि।
हजुर,
अनि सरलाई मैले पहिला पनि भनेको थिएँ होइन, के अरे यता आउनु भने चाहिँ हामीलाई यसो इन्फर्म पाऊ भनेको, तर ठिकै छ, केही छैन संजोगले।
ल एकदमै। ल मेयरज्यू पनि आउनु भएको रहेछ यहाँ आज। ल भलाकुसारी गर्दै हुनुहुन्छ त्यहाँ दाइहरूसँग। ल मेयरज्यूसँग फोटो खिच्न अब फेरि यहाँनिर चाहिँ उहाँका शुभेच्छुकहरू, फ्यानहरू भेट भयो मेयरज्यूसँग। ल मितेरी पुल कस्तो दामी देख्यो साँझको बेलामा। ल हेर्नुहोस् त, अब यो कलर मतलब त्यो लाइटिङ बन्छ होइन, लाइट बल्छ, बिजुली लाइटको व्यवस्था छ, यस्तो राम्रो यतातिर।
होइन 5-10 रुपियाँ खुद्रा छैन बुझ्न।
ल कहाँबाट आउनुभयो?
हामी धनकुटाबाट भयो।
ए धनकुटाबाट। ओहो ल कस्तो तपाईँले मेयर साहबलाई पनि भेट्नुभयो आज त।
पहिलो ठ्याक्कै संजोग परेछ नि त।
हजुर, अनि पार्क चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
पार्क एकदम रमाइलो। योभन्दा अगाडि दुईचोटि आएका थियौँ, मेयर साहबसँग मात्रै आज बल्ल भेट भएको।
हजुर
पार्कको आनन्द रमाइलो हामीले भन्दा अगाडि दुईपटक लिइसकेको।
हजुर,
अब अहिले फेरि जान्छौँ, घुम्छौँ, रमाइलो गर्छौँ। साझामा भए नि उहाँदेखि यहाँ धनकुटाको लागिदेखि यहाँदेखि यही पार्क हुन लागि हामी मेयर साहबसँग आज भेट गर्ने संजोग चाहिँ मिलो।
ओहो
अहिलेसम्म उहाँलाई संजोगले आफ्नो सानो भेट हाम्रो भएको थिएन।
भनेपछि त्यो अगाडिको दुईचोटि भन्दा यो ज्यादै महत्त्वपूर्ण भयो तपाईँहरूलाई।
राम राम राम, यसको त कुरा सुन्नु, अझै भित्र गएपछि आनन्द त्यतिखेर लिने हो क्या। अहिले त हामी मुखमा छौँ नि त।
भनेपछि आज तपाईँहरू धरानै बस्नुहुन्छ होइन?
आज यतै बस्ने।
भनेपछि ल हेर्नुहोस् त, तपाईँहरू चाहिँ झन् प्योर पर्यटक हुनुभयो क्या होइन?
त्यहाँ मैले 5 रुपियाँ दिउँ त, प्योर एकदम। पर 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 पर
किनभने अरू चाहिँ कति आउनुहुन्छ, घुम्नुहुन्छ, गइहाल्नुहुन्छ, तपाईँहरू त होटेलमै बस्नुभयो अन्त होइन?
हो हो, हामी धरानमै रहने आज। अहिले साँझमा ऊ घुम्दै घुम्दै जसरी पनि त्यो पार्कमा चाहिँ पुग्ने भन्ने निर्णय गरेर हामी आएका।
हजुर, ओहो ल धेरै धेरै thank you.
ल तपाईँलाई धन्यवाद है।
ल ल ह्याप्पी न्यु इयर तपाईँहरूलाई।
ल हजुरलाई पनि ह्याप्पी न्यु इयर।
ओके ल Thank you.
ल।
ल उहाँहरू धनकुटाबाट आउनु भएको रहेछ, प्योर पर्यटक आज। किनभने पर्यटक भनेको घुम्ने फर्किने होइन, एक रात बस्नेलाई अझ प्योर पर्यटकको रूपमा चाहिँ अर्थाइन्छ होइन। त्यसले गर्दाखेरि ज्यादै नै महत्त्वपूर्ण उहाँहरू पर्यटकहरू जो आज आउनुभएको छ।
ल बेलुकाको समय यस्तो देखिन्छ, एकदमै सुन्दर। यता यो रोज गार्डन भयो, त्यो पारी मितिरी पुल, यता यस्तो छ। र मेयर साहब अब अहिले फर्किँदै हुनुहुन्छ। आज उहाँ पनि श्रम संस्कृति पार्कमा आउनुभएको थियो। ल मेयरज्यू जान लाग्नुभयो, अझ पनि त्यहाँ फोटो खिच्ने भन्दै हुनुहुन्छ। ल आज व्यापार पनि आज पक्कै पनि आज धेरै राम्रो भयो होला। सबै राधा दिदी आज कस्तो भयो? ल ह्याप्पी न्यु इयर तपाईँहरूलाई।
ल ह्याप्पी न्यु इयर बाबु तपाईँहरूलाई पनि। के भन्नु, आज दोकान त बिरामी नै भयो, कति धेरै मेयर साहबको फ्यान बिरामी नै भयो, बिरामी नै भयो।
कस्तो भयो आज व्यापार, कस्तो भयो?
म त साँच्चै होला अघि 11 बजे नै हात थमाएर बसेको, मेयर साहबको फ्यान देखेर हामी नै बेहोस भए, बेहोस हुँदा हुँदा बिरामी भयो म त। के भन्नु त्यहाँ भन्दा
कस्तो भयो भन्ने कुरै बुझिनँ मैले त।
बेच्दा बेच्दा बिरामी भयो भने अत्याधिक मान्छे देखेर बिरामी नै भयो भने एकदम स्ट्रेस बढी भयो नि त, धेरै मान्छे आएको भएर। अनि हजुर होइन, ठाउँ अभाव भन्दाखेरि पनि बाबु ठाउँ त यतिको राम्रै हो, जो सबै हामी 11 दोकान राम्रो पनि भयो, सामान पनि सबैको फिनिसै छ, भारी हाम्रो हल्का भयो, खुसी लाग्यो।
ठाउँ अभाव भयो होला है आज। भरि भराउ आज प्याक। ए भारी हल्का भयो आज।
हजुर आज भारी रहेको भने त उयो दुःख हुने थियो नि त, भारी हल्का भयो है एकदम एकदम एकदम।
टार्गेटभन्दा बढी बिक्री भयो आज
पार्किङ भन्दा पार्किङ त पार्किङ राजा भइदिएन नि।
होइन? टार्गेटभन्दा बढी
ए टार्गेट टार्गेट कहाँ, यो पहिलाको सालभन्दा यो साल चाहिँ नि अत्याधिक ह्याप्पिनेस ल साँच्चै होला।
है।
यो के भन्छ नि, कसले भने जस्तो क्या, साउने खोला उर्लेर आउँछ भन्छ नि, यसपालि उर्लेको खोला त थामी नसक्नु बाबु, बिरामी भयो म त।
हो
ल म चाहिँ धेरै ह्याप्पी छु।
ल एकदमै ह्याप्पी हुनुहुन्छ। ल शुभकामना नयाँ वर्षको। ल पक्कै पनि पर्यटकहरू भिडभाड हुनुहुन्छ। यता हाम्रो अर्को साउनी के छ आज कस्तो रह्यो व्यापार?
एकदम
हो भन्ने शब्द छैन आज।
शब्द छैन दाजु, देखिराख्नु भएको छ नि, कसैको टेबल खाली छैन।
हो छैन अहिले।
आज त तल पनि गुनासो छैन, आज त तल पनि गुनासो छैन,
ए सबभन्दा तल पनि पक्कै पनि आज कसैको गुनासो छैन, फुर्सद छैन होइन।
फुर्सद छैन, आज कसैको गुनासो छैन, फुर्सद छैन, सबैको यस्तो
सधैँ अस्ति शनिबार पनि एकदमै भिड थियो अरे, तर आज झन् दोब्बर।
दोब्बर तेब्बर दाजु। त्यही भएर त आज गाडी पनि चोकमा बन्द गर्दैछ, बाइक स्कुटी टेम्पो केही ल्याउनु नपाउने भनेर एकदम राम्रो भयो।
हो
त्यो ल्याएको भए चाहिँ यहाँ बाटो जाम भएर मान्छे पनि हिन्डुल गर्नु पनि पाउँदैन थियो।
पाउँदैन थियो पक्कै पनि।
एकदम राम्रो भयो यो चाहिँ, कसले गर्नुभएको उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद पक्कै पनि होइन।
हजुर
ल ल बधाई छ, राम्रो पनि भयो, शुभकामना तपाईँलाई नयाँ वर्षको। ल पक्कै पनि।
ल, अनि एउटा कुरा, तपाईँको के भन्छ, तपाईँको क्लिक धरान हेर्नु हुने सबैजनालाई ह्याप्पी न्यु इयर, चिसो बियर।
हजुर क्लिक धरान। ल ह्याप्पी न्यु इयर, चिसो बियर पक्कै पनि।
हजुर।
ल तपाईँ पनि चिसो बियर भन्ने हो?
हजुर म त चिसो बियर भन्दा पनि बाबु सम्पूर्ण ग्राहकवर्गहरू यति धेरै आउनुभयो नि, उहाँलाई नयाँ सालको धेरै धेरै शुभकामना।
तपाईँ पनि चिसो बियर भन्ने हो?
अर्को वर्ष पनि योभन्दा नि बढी उलेर आउन्।
हजुर
सम्पूर्ण ग्राहकवर्गलाई चाहिँ मेरो तर्फबाट चाहिँ नि अत्याधिकभन्दा अत्याधिक बहुमतले चाहिँ के सल्युट गर्न चाहन्छु।
हस्, thank you.
Welcome sir.
1,01,000 यो काउन्टरबाट।
हजुर
ओहो ल दर्शक महानुभाव हेर्नुहोस् त, एसएनएस
अँध्यारो देखेन त। होइन बाहिर बोलाएर गर्नु के साह्रो तिमीहरू आमा एकछिन पनि
चौतारीको आजको काउन्टरबाट आजको 1 लाख कति अरे?
के साह्रो नसरेको।
1 लाख। अस्ति शनिबार कति पो भएको थियो
यो शनिबार 35,000, अस्तिको शनिबार पनि 35,000,
टोटल चाहिँ? अस्ति शनिबार
35,000 टोटल 1,01,000।
1,000 थियो, आज यही काउन्टरबाटै 1,01,000। बाफरे, रेकर्ड ब्रेक, बवाल बवाल। ल अनि आज कति बजीदेखि तपाईँ बस्नु भएको थियो यहाँ?
7 बजेदेखि
अहिले 7 बजेसम्म 12 घन्टा कन्टिन्यू। खानपिन?
खानपिन भयो, पालो दिने सघाउने बहिनी भाइहरू हुनुहुन्छ, पालो दिनुभयो, धन्यवाद सबैलाई बधाई।
हजुर ओके। ल बधाई छ अनि शुभकामना पनि। ल नाना के छ? ल शुभकामना तपाईँलाई।
धन्यवाद तपाईँहरूलाई पनि र सबैजनालाई ह्याप्पी न्यु इयर 2082।
हजुर अनि आज त फुल लिएर आउनु भएको छ त?
यो चाहिँ आज नयाँ वर्ष उपलक्ष्यमा हाम्रो गायिका सुनिता थेगिङले सायद यो फुल तिन व्यक्तिलाई उनले दिएर चाहिँ नयाँ वर्षको शुभकामना दिनु होला।
हजुर ए
त्यो एउटा मिना सिंह, अर्को क्याप्टेन पूर्ण लिम्बू र अर्को मेयर हर्क साम्पाङ।
पूर्ण लिम्बू, ओहो
तिनजनालाई चाहिँ नयाँ वर्षको उपलक्ष्यमा यो फुल उपहार दिएर चाहिँ सुनिता तेजिङ चाहिँ काठमाडौँ गइसके।
बुके। हजुर हजुर
अनि त्यस पछाडि भोलि हङकङको यात्रा छ, बहिनीलाई शुभयात्रा। अनि म चाहिँ त्यस पछाडि चाहिँ यो बाहिर बाहिर कार्यक्रम भयो, अनि त्यतिकै यता चाहिँ अब श्रम संस्कृति पार्क त हाम्रो कर्मक्षेत्र होइन, हामीले गरेको श्रम पसिना मेहनतको प्रतिफल के हुँदैछ भन्ने कुरामा जिज्ञासा हुन्छ।
हजुर।
म लामो समयदेखि यहाँ आउन पाइरहेको थिइनँ, अझै आज चाहिँ आउँछु भनेर आएको, एकदमै राम्रो खुसी लाग्यो होइन। भिडभाड थियो, मान्छे हराइरहेका थिए, नानीहरू हराइरहेका थिए, एकदमै खुसी लाग्यो।
हस्, ल शुभकामना फेरि पनि नाना।
ल हुन्छ।
एकदमै। ल यता हाम्रो समीरजीसँग के हामी प्रतिक्रिया लिनेछौँ।
जसले चाहिँ तपाईँको अत्यन्तै प्रभाव पारेको छ। यो चाहिँ अब आम नागरिकको एउटा
हजुर
कुन्दन दाई, तपाईँलाई पनि प्रश्न सोध्न चाहन्छु, यो खोला बगर थियो, ढुङ्गै ढुङ्गा, अघि पनि त्यो कुरा चल्यो, यो चाहिँ अब लागु पदार्थ युजरहरूको चाहिँ एउटा सेल्टर थियो यो ठाउँ।
हजुर,
त्यस्तो ठाउँलाई आज स्थानीय सरकारले चाहिँ एउटा आम्दानीको प्रमुख स्रोतको रूपमा चाहिँ लिँदाखेरि पनि हुने खालको ठाउँ बन्यो। यस्तो भइरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
मैले त अघि नै मैले यो जस्तो मेरो जिन्दगीमा यो जस्तो चेन्ज चाहिँ मैले कहिले पनि देखेको छैन। यो जस्तो हामीले गरेको सफल कार्यक्रम अरू केही पनि, योभन्दा ठुलो सफल हाम्रो केही पनि छैन।
खुसी हुनुको तपाईँ भावुक हुँदै हुनुहुन्छ नि, किन भावुक हुनुभयो?
एकदम भावुक त अब कति भावुक हुनु हो, भावुक हुँदा हुँदा अब त भावुक पनि हुनु पर्दैन, आएको छैन त्यो त नभन्नु।
तपाईँको आँखाबाट आँसु आइसक्यो।
तर यो चेन्ज भनेको ठुलो कुरो, सरकार यो देशलाई नै, यो संसारभरिलाई चाहिँ यो हाम्रो चेन्ज हो क्या। यो त्यो देखाउनु भनेको संसारलाई देखाएको हुने रहेछ।
जस गर्न चाह्यो भने हुने रहेछ भन्ने कुराको।
मैले भने नि हाम्रो मेयरले सानो कुरा ठुलो कुरा गर्छ भने यही चिज हो। त्यसैले यसैबाट चाहिँ हामी बुझ्नुपर्छ क्या संसारभरिको मान्छेलाई के गर्यो हामीले
समीरजी,
आज जम्मा चाहिँ तपाईँको 1,20,000 एसडिएसमा, 1,01,000 एसएनएसमा र तपाईँको 63,000
हजुर,
बिचको
तपाईँको यता हाम्रो के अरे श्रम संस्कृति आराधनामा गर्दाखेरि लगभग 2,84,000 पैसा कलेक्सन भएको छ आज मात्र।
आजै मात्र?
यहाँ
आज मात्रै।
ओ ल,
2,84,000 चाहिँ एकै दिनमा।
यो पनि फेरि यो एकै दिन यो
एकै दिनमा। र यो कलेक्सन हुँदै गर्दा हिजो बगरमा के गरेको त्यो खोलामा भन्ने जुन प्रश्नहरू उठाइरहन्थ्यो नि, त्यसले जवाफ हो नि होइन यो?
जवाफ छ हो। फेरि अर्को एउटा कुरा पनि जवाफ चाहिँ कहाँनिर लाग्छ भने कोशी प्रदेशले पर्यटकीय क्षेत्रमध्येमा यसलाई बाइपास गर्यो।
हजुर। पर्यटन वर्ष 2082 मनाउँदै गर्दा
पर्यटन वर्ष 2082 मनाउँदै गर्दाखेरि यो क्षेत्रलाई उनीहरूले बाइपास गर्यो नि, तर त्यसको एउटा
त्यसलाई पनि जवाफ हो यो आजको।
सबक है, सबक हो, सबक
यसको जवाफ हो यो चाहिँ जनताले दिएको
सम्भवतः आज नि होइन समीर, तपाईँ बोल्नु हुँदा हुँदै कोशी प्रदेश भन्ने जुन छ एक नम्बर प्रदेश अथवा कोशी प्रदेशको सबैभन्दा धेरै पर्यटक आवागमन भएको यही हो आज।
होइन हो, यही हो आज। अब यतिकोलाई मात्रै कलेक्सन। फेरि अर्को कुरो तपाईँहरूलाई धेरैजना आम दर्शक महानुभावहरूलाई थाहा नहुन सक्छ फेरि यो तपाईँको 2,84,000 भनेको होइन, 2,84,000 भनेको चाहिँ फेरि यङहरूबाट मात्रै हो, बालबच्चालाई वृद्धहरूलाई त्यहाँ फेरि छुट छ।
हजुर हो, र वृद्धहरूलाई 65 उमेर माथिको 5
65 उमेरमाथि 5
र बाल
वर्ष मुनिको।
वर्ष मुनिको बालबच्चाहरूलाई पैसा लिएको छैन भनेपछि कति चाहिँ यहाँ कलेक्सन भएको छ त यो होइन?
त्यो पनि हो। फेरि टाइट पनि गरेको छैन क्या मान्छेलाई, दिनुपर्छ
अनि
हो
दिनुपर्छ भने जति मुखले जति भने त्यति दिएको,
अब फेरि यस्तो पनि छ यहाँ, अब यहाँ अलिकति कस्तो भन्दाखेरि यहाँ धेरै साथीहरू भोलिन्टियरको रूपमा पनि आज यहाँ बसिदिएका छन्।
हो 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 हजुर
हाम्रो सत्य घलेजीहरू लगायत यहाँ दाइ पनि अघि निकै बेर बस्नुभयो
निकै बेर
हजुर।
यहाँनिर होइन, हामीले हेरिरहेका थियौँ। भिडभाड छ होइन। यसमा चाहिँ एउटा मैले यही आजको भिडभाडले चाहिँ मैले एउटा के एउटा सिकेँ भने, के एउटा अनुभूति गरेँ भने, हामी यहाँ अब यहाँ एउटा त्यो उता बनाउँदैछौँ नै, त्यो के अरे ट्राफिक लाइट पनि लाउँदैछौँ यहाँनिर होइन, 3 मिनटको समथिङ भनेको छौँ हामीले होइन,
ए हजुर, ए
त्यो टेम्पो चाहिँ एकदमै यो
त्यो टेम्पोहरूलाई त्यो एउटा भयो। दोस्रो कुरो चाहिँ के रहेछ भने यो खालको भिडभाड भइसकेपछि चाहिँ हामीले जति पनि टेम्पो अटो व्यवसायहरूलाई चाहिँ उतै परै राख्दाखेरि चाहिँ हुनेछ, किनभने यहाँ त पार्किङको व्यवस्था छैन, यसले ठुलो अस्तव्यस्त पार्ने रहेछ होइन।
हजुर,
त्यही भएर त्यो मध्यनजर गरेर त्यसलाई पनि एउटा हामीले त्यो सिचुएसन अवस्थालाई हेरेर पनि गर्नुपर्ने सिक्नुपर्ने रहेछ।
सिक्नु होइन, गर्नु सिक्नुपर्छ।
र आजको भिडले र मलाई सम्भवतः लाग्छ यो श्रम संस्कृति पार्कमा अहिलेसम्मकै सर्वाधिक मानिसहरूको उपस्थिति र आय स्रोतको इन्कम पनि आज जति भएको छैन होला सायद अरू दिनमा, त्यो जस्तो लाग्छ मलाई।
आजको यस्तो भिडलाई देखेर अब अनि सुरुवात हो, तर यो सधैँ हुन्छ। मैले किनभने अब प्रचार हो नि त।
यो त अब हुन्छ, यो त प्रचार अहिले जुन प्रकारले गएको छ, अब यो अझ धेरै बाँकी नै छ, यहाँ कुराहरू गर्नै बाँकी छ।
अब हामीले कतिवटा कतिवटा चिज बन्दैछ त्यहाँ।
अब झन् म अर्को एउटा अघि पनि मैले एउटा परिकल्पना गरिरहेको छु क्या, यो एउटा श्रम संस्कृति पार्क एउटा यहाँ एउटा यति भयो होइन, अटो व्यवसायहरू हेरेर मैले 2 सेकेन्ड 1 सेकेन्ड 2 सेकेन्डमा एउटा पास भइरहेको थियो, मैले अघि भिडियो बनाएर लगाएको थिएँ, पुरा हेरिरहेको छ होइन, छक्क पऱ्यो क्या म।
हो हो हो, पक्कै पनि पक्कै पनि। हो हो, वान वे बनाएको छ आज, वान वे छ।
फेरि वान वे बाटो पनि होइन, अब तल 0 पोइन्टबाटै वान वे बाटो बन्यो, उताबाट तलबाट आउने मात्रै यताबाट जाने कुदिहाल्ने, एउटा त्यो एउटा सिचुएसन भएको थियो होइन।
मान्छे उतार्ने कुदिहाल्ने एकदमै हो।
अनि मैले यसो झ्यासै परिकल्पना गरिरहेको थिएँ, यो पार्कमा यस्तो अवस्था छ भनेपछि होइन, त्यो हाम्रो अब बन्दै गरेको सुम्निमा पारुहाङको त्यो के होला क्या, त्यो अचम्म लागिरहेको छ क्या मलाई है।
हो, के होला होइन? पक्कै पनि।
त्यो त झन् त्यो त अब त्यसको त अब त्यसको एक प्रकारको जुन ग्लोरी भन्छ क्या, त्यसको जुन आफ्नो यो नै बेग्लै छ क्या, त्यसको पहिचान नै बेग्लै बनेर जान्छ नि त्यो त।
हजुर। अब यो त एउटा त्यो टुरिस्ट रिङ रोड जस्तो नि सर होइन?
हो, अनि मैले हो त्यो ठ्याक्कै त्यो गराएँ यो बाटोबाट बनाएर नि, अनि ठ्याक्कै यसरी जाँदाखेरि हुन्छ होइन।
हो
अनि तलबाट पनि ठ्याक्कै रिङ रोड टाइपले त्यो बनाउनु पर्छ, एउटा कन्सेप्ट त्यो चाहिँ मैले देखेको।
हो,
अनि यहाँबाट फेरि यहाँ आइसकेपछि यता गएपछि फेरि मन्दिरहरूको अब ठ्याक्कै उता होइन, ठ्याक्कै यसरी घुम्ने खालको एक प्रकारको त्यो रुट नै बनाएर त्यो चाहिँ गरियो भने चाहिँ अनि साँच्चै नै एउटा यो धरानको पर्यटनले
एकदम एकदम सही भन्नुभयो। हो हो हो, पक्कै पनि। अब चाहिँ बुस्ट हुन्छ क्या, अब हुन्छ होइन, भइ नै सक्यो अहिले।
बुस्ट हुन्छ एकदमै। भइ नै सकेको छ, अब अझ बनाउनु पर्छ र बनिन्छ पनि जस्तो छ, बनिन्छ होइन, बनाउनु पर्छ पनि होइन, बनिसक्नु पर्छ।
हो, पक्कै पनि बनिसक्यो अहिले नै होइन, बनिसक्यो। अब त्यसलाई थप अझै पनि।
थप हुन्छ, थप अझै
अनि गर्दाखेरि के सहनु हुँदैन रहेछ भन्ने एउटा होइन यो उदाहरण देखियो।
पक्कै पनि।
किनभने यतिको दिनमा यतिको मानिसहरूले यति छोटो समयमा होइन यो तपाईँको चाहिँ परिवर्तन आउनु होइन
हजुर,
अढाई
है।
2.5 वर्षमा
वर्षमा है।
कहाँ 2.5 वर्ष कहाँ हो त, यो त भर्खर हो नि त, यो त एक वर्ष पनि भएको छैन
होइन होइन बनाएको।
यो बनाएको चाहिँ, तर नेतृत्व आएको कुरा चाहिँ गर्दाखेरि हजुर
यो। अब यो पार्कको स्टार्ट भएको बल्ल एक वर्ष पनि भएको छैन सायद पुरा होइन।
छैन, पक्कै पनि हो।
यो पार्क बनेको यहाँ भर्खर छ, यहाँ बनिने क्रमै छ। अब हाम्रो त्यो पुर्खाहरूको होइन जुन अब भुपूहरूको जुन 3वटा रेजिमेन्टको 3टा गोर्खाहरूको चाहिँ होइन, त्यो सोच्दाखेरि पनि त्यो धरान आएपछि जो कोही नआई हुँदैन, यो ठाउँमा पुग्नै पर्छ, पुग्नै पर्छ, जानै पर्छ भन्ने खालको एक नम्बरमा तपाईँको यो आउँछन् क्या अब यसरी।
हजुर,
अनि सुम्निमा पारुहाङ बनिसकेपछि त्यहाँबाट 2 नम्बर हुँदै जान्छ होइन।
गोर्खा चौतारी। हजुर,
अझ अरू पनि मतलब अरू अरू पनि छ हाम्रो
अनि यो आउने मेलो त अब यो मान्छेलाई यो मात्रै भएन क्या, अब चाहिने चिज पनि भयो क्या,
पक्कै पनि,
हो हो
पढाइको लागि पनि भयो एउटा।
एकदमै।
अब त्यो चिज त भुभुले गर्दा तिनवटा त अहिलेसम्म नेपालमा छैन।
आज मैले धेरैजनासँग कुरा गरेँ होइन, कुरा गर्ने क्रममा उहाँहरू कस्तो भावुक पनि यो अर्थमा हुनुभयो कि हिजो यो ठाउँबाट हामी ढाकर बोकेर हिँडेको, आज त्यहाँ मूर्तिहरू देख्दा मलाई त्यो बेलाको याद आयो भन्नुभयो क्या।
हो अनि मेरै बुवा तपाईँको सङ्खुवासभाबाट हिँडेर आउनुहुन्थ्यो अरे क्या यहाँ धरानमा, मलाई भन्नुहुन्छ भर्ती हुँदा नि यहाँ हिँडेर आउनु भएको अरे क्या। अनि म पनि हिलेसम्म चाहिँ हिँडेर आउँथेँ पहिला राजाको पालामा प्रायः होइन।
हजुर,
त्यतिखेर त अब गाडी थिएन नि त, सङ्खुवासभा, भोजपुर, खोटाङ होइन, ताप्लेजुङ होइन, अनि तेह्रथुम त कहाँ गाडी थियो त, यो धनकुटा मात्रै गाडी थियो नि पहिला राजाको पालामा।
पञ्चायतमा। हजुर, थिएन थिएन।
हाम्रो पालामा त्यतिखेर त तपाईँको चाहिँ अहिले पो गाडी पुग्यो होइन। अहिले पनि सोच्दाखेरि नि अचम्म लाग्छ कि गाउँको घरमा गएर त्यो हाम्रो पुर्खौली घरहरूमा पनि ठ्याक्कै गाडी पुग्छ होइन, अनि घर घरमा बाइक पनि पुग्दा त कस्तो अचम्म लाग्छ क्या।
हजुर,
हुन चाहिँ आएको चाहिँ चेन्ज चाहिँ आएको हो त्यतिखेर। यो एउटा काम चाहिँ त्यतिखेरको समयमा यो गाउँ गाउँमा चाहिँ जानुपर्छ, बाटो गर्नुपर्छ भनेर नि मान्छेले हुन त कहिलेकाहीँ राम्रो काम गर्नेलाई प्रशंसा पनि गर्छ। यो बाबुरामको पालामा भएको कुराहरू क्या, बाबुरामले त्यो एक प्रकारको त्यो जुन ल्यायो नि, काठमाडौँको मात्रै होइन क्या, उसले के पनि गरेको छ भन्दाखेरि जस्तो गाउँ गाउँमा ट्र्याक लाने क्या, पिच रोड छैन थाहा छ, तर गाउँ गाउँमा यो धुलामै बाटो भए पनि बाटो चाहिँ लगिदियो क्या त्यतिखेरको समयमा।
काठमाडौँको। पक्कै पनि।
उसले त्यो एक प्रकारको काम सुरु गरेको क्या, त्यो विज्ञता र भिजन भएको अलिकति त्यहाँ पनि एउटा झल्किन्छ क्या।
हजुर,
त्यस कारणले गर्दाखेरि कति कुराहरू राम्रा कुराहरू पनि छ होइन, त्यो छ, राम्रो छ। जस अब यो श्रम संस्कृति पार्कले होइन दिन खोजेको म्यासेज चाहिँ अब इतिहासै बनाएको छ, सबै देश विदेशबाट होइन अब हेरिरहनु भएको छ।
एउटा इतिहास बनायो।
त्यो कुराले गर्दाखेरि जस खुसी लाग्छ मलाई यो कुरा।
हस्, धेरै धेरै धन्यवाद र शुभकामना नयाँ वर्षको तपाईँहरूलाई।
हस्, र सम्पूर्ण देश विदेश रहनुहुने
ओके, हाम्रो के हामीलाई पनि अब यो गरेको
हजुर
हाम्रा चाहिँ शुभचिन्तक
काम सफल भएकोमा
हजुर,
समर्थक होइन नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ एकदम 2082 को चाहिँ हार्दिक मङ्गलमय शुभकामना र तपाईँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। म स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समीर तामाङ, साथै हाम्रो कुन्दन श्रेष्ठ संरक्षक सल्लाहकार हुनुहुन्छ, साथमा छौँ।
सल्लाहकार। हजुर,
आज बिहानैदेखि सँगै छौँ क्या।
दिने यहीँ कुदेको कुदै यहीँ कुदेको कुदै कस्तो खुसी लाग्यो।
यहीँ बित्यो होइन त?
फेरि मैले गएर फेरि टिभी हेरेँ कि ऊ बुद्ध निक्लिन्छ फेरि त्यहाँ।
हजुर,
आमा सोध्दै रहेछ के छ तपाईँको, के छ कहाँ भने ऊ त्यो डाँडामा क्या त्यहाँ
क्लिक धरान
हो र?
सोध्दै रहेछ
हजुर।
उहाँहरू त फेरि टिभीमा गएर भाउजूसँग फेरि उहाँ पुरा हेरिहाल्नु।
तपाईँलाई कस्तो लाग्यो अरे क्या, तपाईँलाई कस्तो लाग्यो अरे क्या।
ए हजुर, क्लिक धरान हेर्नुभएछ, धन्यवाद दाजु, भाउजूलाई विशेष धन्यवाद।
अनि क्लिक धरान। अनि खै त एउटा कुरा चाहिँ मलाई कस्तो लाग्यो नि, उहाँले चाहिँ म क्लिक धरान भनेन क्या, त्यहाँ
हजुर,
ए
म भइदिएपछि क्लिक धरान हेर्नु अरे
ए हजुर,
भन्नु मिल्दैन।
बिचराले होइन अब भन्नु पऱ्यो नि त।
होइन ठिक छ हजुर।
उहाँलाई तपाईँ कहाँबाट एउटा सोधे पनि धरानकै मान्छे तपाईँ कहाँबाट आएको भनेर सोधेँ कि उसलाई
ए हजुर
ए
फोटो खिच्दै जस्तो लाग्यो होला कि।
हजुर
अनि तर भन्नु पर्थ्यो, किनभने तपाईँहरू भनेको त एउटा चार आँखा हो नि त हौ, किनभने त्यो भनिदियो भने हे भन्छ ऊ चाहिँ बोल्छ नि त।
हजुर। होइन, म त आज नै दाइ अनेस्टली मैले धेरै भिडियोमा पनि भने, अरू चाहिँ यो पार्कमा के के छ भनेर हेर्न आउनु। हामी चाहिँ मान्छे हेर्दै म त कस्तो आनन्द क्या।
भावुक हुँदै सोध्थेँ तपाईँलाई कस्तो लाग्यो
हो
आज
के लाग्यो भनेर
हो
एउटा ऐतिहासिक कुरा पनि बताउँछु होइन, अब
सोध्दै थियो।
हजुर
भोलि यो कुराहरू पनि थाहा हुँदै जान्छ। हाम्रो राष्ट्रिय आविष्कार केन्द्रसँग सहकार्य गरेर मैले त्यो भिडियोहरू पनि लगभग सानो सानो टुक्राहरू भिडियो पनि लगाइरहेको छु।
हजुर
राष्ट्रिय आविष्कार केन्द्रका हाम्रो प्राविधिक साथीहरू, हाम्रो पूर्ण लिम्बूहरू लगायत साथीहरूसँग कोअर्डिनेट गरेर चाहिँ धरानमा पहिलो पटक यो तपाईँको पेट्रोल इन्जिन भएको अटोलाई, टेम्पोलाई चाहिँ इलेक्ट्रिकमा कन्भर्ट गरिएको छ र त्यसको परीक्षण गर्दै पनि अहिले चाहिँ हामी आइदिएको क्या, यहाँ
यहाँ
ए हो।
आइपुगेको छौँ।
टेम्पूमा
अनि त्यो मेयर साहबसँग सबै सल्लाहहरू गरिरहेको छौँ। मेयर साहबसँग अब यो धरानको पहिलो कन्भर्जनको काम भइरहेछ। यहाँबाट चाहिँ अब खोज अनुसन्धान होइन, नवप्रबन्धन सबै कुरा गर्नु पऱ्यो नि त। त्यो कुराहरूलाई पनि हामीले मध्यनजर गर्दै त्यो कुराहरू पनि गरेका छौँ। भोलि तपाईँहरूलाई सायद हामीहरू खबर गर्छौँ। त्यसको परीक्षण चाहिँ हामीले अब जस्तै भेटारसम्म को परीक्षणहरू गर्ने कोसिस गरिरहेको छौँ। यहाँको परीक्षण चाहिँ हामी अहिले गर्दै गर्दै आयौँ यहाँनिर
अर्को कुरो होइन, जुन
अटोलाई नै इलेक्ट्रिकमा चाहिँ कन्भर्ट गरेको, अटो
इलेक्ट्रिकमा कन्भर्ट गरेको
टेम्पू छ नि हाम्रो,
टेम्पोलाई।
टेम्पोलाई।
अब अर्को कुरो विशेष टेम्पू मलाई यो चढेको भए अब आफ्नो आफ्नो हुन्छ कि
हजुर
उहाँ चढ्नु पनि भयो फेरि।
उहाँले, तर त्यो टेम्पू र त्यो सिटी रिक्सा चढाउनु यसमा धेरै फरक छ। किनभने यो चाहिँ बलियो पनि भयो, तिनवटा टाउकोमा के अरे ब्रेक लाग्ने भयो, त्यो सेफ टेम्पू नै हो क्या, अनि सेफ्टी पनि भयो। त्यो पुरानो टेम्पू त थोत्रे लडिरहेको छ नि त, त्यसलाई चाहिँ अब ब्याट्रीमा चेन्ज गर्दाखेरि अब के होला। तर मैले देखेको चाहिँ अरू त्यो जुन सिटी रिक्सामा त त्यो एकदम फिलफिले चाइनिज एकदमै अप्ठ्यारो छ क्या, यो चाहिँ अब फुल बडी भएको क्या, फलामको हो नि त यो त, त्यसले गर्दा सेफ्टी चाहिँ एकदमै राम्रो छ।
ए हुन्छ, त्यसको लागि पनि तपाईँलाई शुभकामना।
अनि ब्रेक
तपाईँको भिडियो म हेरिरहेको छु होइन।
हस्, thank you, ल धन्यवाद धेरै धेरै।
ल हस् हस्, thank you.
यहीँ लिएर आएको छु आज चाहिँ।
ए हो ल
यहीँ लिएर आएको चढेको छौँ।
ल जाउँ है।
हस्।